सिक्किममा दुई चारवटा कुराहरू अचम्म लाग्दो अगाडि आयो। पहिलो कुरा, सालको आधा महिना सकिसक्यो, आधा साल सकिसक्यो, बजेट पेश गरेकै छैन सरकारले। पैसा नभएर होला हौ है, होइन त, हिसाब किताब नमिलेर होला जस्तो लाग्यो। 6 महिना गइसकिसक्यो, बजेटै छैन। उसो त यता छिमेकी छ सिक्किमको पश्चिम बङ्गाल। पश्चिम बङ्गाललाई चाहिँ केन्द्रले 4 लाख करोड पैसा रोकिदिँदा पनि, लगभग लगभग है 4 लाख करोड पैसा रोकिदिँदा पनि, धेरै धेरैवटा कुराहरू रोकिदिँदा पनि पश्चिम बङ्गालले सर्भाइभ गर्यो इकोनोमिकली। उसले बजेट पेश गर्यो हरेक साल। त्यस्तो भएन, 6 महिना लेट भएन, किनभने पश्चिम बङ्गाल चाहिँ आर्थिक रूपले स्वनिर्भर राज्य हो। पश्चिम बङ्गालको आफ्नो आय छ, उसले आफ्नो जिडिपीलाई मेन्टेन गर्छ, आफ्नो सकल घरेलु उत्पादमा उसले ध्यान दिन्छ, उसको छ नै, कुनै पनि ठाउँबाट उसले म्यानेज गर्छ। केन्द्र सरकारले बजेट नदिँदाको खण्डमा पनि भने त यहाँनिर फाइनेन्सियल क्राइसिस जस्तो, आर्थिक सङ्कट जस्तो परिवेश बनिनै दिएन तृणमूल सरकारले। अब सिक्किममा त आर्थिक सङ्कट आएको जस्तो भयो। अब आर्थिक सङ्कट आएको खण्डमा यदि केन्द्रले चाह्यो नै भने, यो आर्थिक सङ्कटै हो भन्ने घोषणा नै भयो भने आधिकारिक रूपले सत्ता सिधै भारतको राष्ट्रपतिको हातमा जान्छ, राष्ट्रपति शासन लागू हुन्छ। जुन जुन राज्यमा आर्थिक सङ्कट आइपर्छ त्यो राज्यको प्रशासन चाहिँ राष्ट्रपतिले आफ्नो हातमा लिन सक्छ। यो भयो आर्थिक दृष्टिकोणले। अब सिक्किम स्वनिर्भर भइदिएको भए सिक्किमको आफ्नो राजनीतिक जुन चाहिँ वर्चस्व छ, राजनीतिक अस्तित्व छ, त्यसमा पनि सायद दिल्लीले खासै खेलवाड गर्नु पाउँथेन होला। तर सिक्किमको राजनीतिक जुन प्रतिष्ठा छ, राजनीतिक स्वायत्तता छ, त्यो चाहिँ भर पर्छ सिक्किमको अर्थतन्त्रसँग। अब अर्थतन्त्र नै स्वनिर्भर नभइसकेपछि राजनीति त अब दिल्लीको खुट्टामा पुगि नै हाल्छ नि, होइन? दिल्लीमा जुन सत्ता छ, दिल्लीमा जुन सत्तासीन दल छ, उसको खुट्टामा लम्पसार त पर्नै पर्छ नि। त्यस्तै स्थिति देखियो सिक्किममा। किनभने सिक्किमको आफ्नो गल्तीहरू त एक ठाउँमा छँदैछ। त्यस कारणले गर्दा सिक्किमलाई मैले 1.5-2 साल अथवा धेरै साल अगाडिदेखि अवगत गराउँदै आएको हुँ। आर्थिक स्वनिर्भरता चाहिँ सिक्किमको सबैभन्दा ठुलो हतियार हो आफ्नो राजनीतिक स्वायत्तता बचाउने। यहाँसम्म कि 371F बचाउने पनि त्यही हो जस्तो लाग्छ मलाई। यो बुझ्नेले बुझ्छ, ठुटेमुटेहरूको होइन यो काम, यो बुझ्ने काम। अनि अर्को कुरो, सिक्किमको 371F अनि त्यसको एउटा अधिकार भनौँ न, त्यही भित्रको एउटा अधिकार सिक्किम डोमिसाइल होइन त। सिक्किम डोमिसाइल भएकाहरूलाई पनि एसआइआरले चाहिँ नोटिस पठाएछ। फेरि सिक्किम डोमिसाइल को अर्थ चाहिँ के रहेर, सिक्किम डोमिसाइलको सर्टिफिकेट देखाउँदाखेरि पनि उसको मतदाता हुनुमा शङ्काको दृष्टिकोणले हेरिन्छ भने, उसलाई एब्जुडिकेसनमा हालिन्छ भने त्यसको अर्थ के रह्यो? सिक्किम डोमिसाइलको के चाहिँ रहेछ त वास्तविक महत्त्व? केही पनि रहेनछ। त्यस कारणले गर्दा अब सिक्किमले सोच्ने समय भएको छ जस्तो लाग्दैछ है। सिक्किमले सोच्नुपर्छ, दुईपट्टिबाट पनि सोच्नुपर्छ, राजनैतिक प्रतिष्ठा, राजनैतिक अस्तित्व अनि स्वायत्तता अनि आर्थिक स्वायत्तता, यी दुई कुराहरू चाहिँ परस्परमा सम्बन्धित छन्। यी दुई कुराहरूलाई कसरी बचाउने है त? अनि यो कुरा दुई कुरा बाँच्यो भने मात्रै 371F बाँच्ने हो। यो कुरो ध्यानमा दिनुपर्ने स्थिति छ। धन्यवाद।